ल, आज हाम्रो बिलको पार्ट 9 है। यो अब करिब करिब अन्तिम अन्तिम नै हो हैन। अब हामीले करिब दुईवटा च्याप्टर जति भयो भने सायद यो बिलको सबै पार्टहरू चाहिँ कम्प्लिट गर्छौँ होला है। ल, योभन्दा अगाडि हामी केसम्म थियो भने हिजो हामीले गर्दाखेरि चाहिँ हामीले स्टक पेमेन्ट बनाएको थियौँ हिजो हैन। स्टक पेमेन्टमा जति पनि सामानहरू आउँथ्यो त्यो अटोमेटिकली गएर स्टकमा बस्दिन्थ्यो हो। यसरी स्टकमा बसिएको सामान चाहिँ हामीले थाहा पायौँ कि अब कति सोल्ड भयो, कति बट भयो, अब कति सामान बाँकी छ हैन। त्यस्तै गरी अब यो प्रफिट पर युनिट भनेको एउटा सामान बेच्दाखेरिको आएको फाइदा हो भने अहिले जतिवटा बेचिसकेका छौँ त्यो इन्टु यो हुन्छ हैन, गुणन हुन्छ 4, अनि त्यो टोटल प्रफिट भइरहेछ यो फलानु सामानबाट। ह्यान्डवासबाट मात्र अहिले 80 रुपियाँ हामीले प्राप्त गरेका छौँ है, चारवटा सामान बेचेपछि। ल, अब आजको च्याप्टरमा चाहिँ के छ भन्दाखेरि हामीले अब यस्तो छ नि त, अब यो त ह्यान्डवास भनेको त चारवटा स्टक बेचिसकेका छौँ, अब हामीसँग कतिवटा बाँकी छ त, 21वटा मात्र बाँकी छ। अनि त्यस्तै गरी यो हार्पिक पनि 200, हार्पिक 200 वाला त हामीले 8वटा बेचिसकेका छौँ, 12वटा मगाएको 8वटा बेचिसकेका छौँ, चारवटा मात्र बाँकी छ। अब मैले झुक्किएर 5वटा बेचेँ भने यहाँनिर -1 आइदिन्छ नि त होइन। अनि नभएको सामानलाई त किन बेच्ने हो र भनेको हामीलाई अगाडि नै एउटा के आइदिनु पऱ्यो त, एउटा नोटिफिकेसन या समथिङ केही आइदिनु पऱ्यो कि सामान छैन भनेर हो। त्यो चाहिँ हामीले कहाँनिर गर्छौँ भन्दाखेरि यो बिल बनाउने बेला नै जतिखेर हामीले बिल काट्छौँ नि, बिल काट्ने बेला नै हामीले स्टक हाल्दाखेरि चाहिँ यहाँनिर चाहिँ यदि सामान नरहेको अवस्था छ भने चाहिँ यसले चाहिँ हामीलाई इन्ट्री गर्न नै दिनु भएन कि हो, त्यहीँनिर रोकिदिने काम चाहिँ आजको च्याप्टरमा सिक्छौँ है। त्यसलाई चाहिँ हामी के भन्छौँ, डाटा भ्यालिडेसन नै भन्छौँ है। ल, फर इक्जाम्पल हामीले स्टक पेमेन्टमा रहेको के अरे स्टकमा रहेको यो चारवटा सामान हामीले पाँचवटा बेच्न खोज्यो भने यसले कसरी रोक्छ त, त्यो कसरी गर्ने एकचोटि ट्राई गरौँ है। फर्स्टमा हामी बिलमै जान्छौँ, कुनै एउटा व्यक्तिको हामी डाटा लियौँ अनि यसरी पेस्ट गरिदिउँ। अब उसले हाम्रो कुन सामान लान्छ त, यो 111को सामान लाँदैछ है। 111को सामान लानु पऱ्यो भने मैले 111 नै राखिदिएको हुन्छु। अब उसले चारवटासम्म त मजाले लिन्छ होइन, अनि पाँचवटा लियो भने स्टिल लिइरहेछ नि त, तर नभएको सामानको बिल त काट्नु भएन नि त हामीले होइन। जस्तै यहाँनिर त कति आयो, चारवटा मात्र सामान छ, पाँचवटै बेच्न दिइरहेछ कि बिलले त एक्सेस दिइरहेछ नि त हो। त्यो नहोस् भन्नको लागि चाहिँ हामी यहाँनिर बस्छौँ र डाटामा गएर डाटा भ्यालिडेसन भन्नेमा जाने है। त्यसपछि यसलाई हामी के गर्छौँ, होल नम्बर गर्छौँ र बिट्विनलाई चाहिँ नि less than or equal to भन्नेमा क्लिक गर्छौँ र यो म्याक्सिमम भन्ने ठाउँमा इक्वल्स टु भिलुकअप लाउँछौँ। एउटा भिलुकअप ब्राकेट ओपन गरेर यो ठाउँ कमा अब हाम्रो स्टकमा गएर कहाँदेखि कहाँसम्म यिनीहरूलाई यहाँदेखि यहाँसम्म लेखिदिउँ न, स्टक रिमेनिङसम्म यो अल हुनु पऱ्यो। कमा गरेर यो अब हाम्रो स्टक रिमेनिङ कुन ठाउँमा छ त, 1 2 3 4 5 6 7, 7 कमा 0 गरिदिनु पऱ्यो। अब इन्टर गरिदिउँ। ल, अब यहाँनिर लगाइदिएको छु मैले। अब यो एउटालाई मात्र लाग्नु भएन, अरूलाई पनि लाग्नु पऱ्यो। मैले यहाँनिर यसरी तानिदिँदा हुन्छ त्यो कुरालाई चाहिँ। अब यहाँनिर मैले चाहिँ इक्वल जस्तै चारवटासम्म सामान बेच्दाखेरि दिइरहेछ हामीलाई हो। जब मैले पाँचवटा सामान बेचेँ भने this value doesn't match the data validation restrictions defined for this cell भनेको छ होइन। हामीलाई बेच्नै दिएन नि, चारमै गएर झऱ्यो नि है। अब यसरी मैले अरू सामानको पनि गर्न सक्ने भएँ। जस्तै अब 100 यहाँनिर हेर्दै जाउँ, जस्तै ल यो सातवटा सामान भएको हार्पिक 500 पनि एकचोटि ट्राई गरेर हेरौँ। हार्पिक 500को लागि 100 कति थियो छ, बिर्सिरहेको मैले, 112 रहेछ, 112 छ। यसलाई मैले 7 पिससम्म त मजाले बेच्न पाइरहेको छु नि। अब 8 पिस बेच्न खोज्यो भने ए यसले चाहिँ नि त्यो गर्नै दिएन हामीलाई, 7मै झऱ्यो यो फेरि। भनेको मतलब नेगेटिभ स्टक चाहिँ हाम्रो रेकर्ड नहोस् भन्नको लागि चाहिँ हामी यहीँनिर रोकिदियो हो कि खास त्यसको लागि चाहिँ, त्यसको लागि नै डाटा भ्यालिडेसन चाहिने। अब यसमा मैले मेसेजहरू पनि आउने बनाइदिनु मिल्छ। भनेको मतलब डाटा भ्यालिडेसनमा जान्छु, इरोर मेसेजमा चाहिँ स्टक हो यो, खास टाइटल चाहिँ स्टक हो। अनि यो चाहिँ के भन्नु पऱ्यो त, अथवा नो स्टक लेफ्ट होइन, स्टक इम्टी नै राखिदिउँ भनेर राखिदिने हो भने अब यहाँनिर हामीले फेरि 8 राख्न खोज्यो भने स्टक इम्टी, सामान छैन भन्ने देखायो नि त है। यो टाइटल भनेको चाहिँ यो हो ल। यहाँनिर हामीलाई एउटा टाइटल देखाइरहेको थियो नि उसले, यहाँनिर एउटा यहाँ टाइटल देखाइरहेको थियो नि, यो चाहिँ स्टक भनेर आएको हो, अनि तल चाहिँ स्टक इम्टी भनेर आएको हो। यो चाहिँ यसरी हामीलाई राख्नबाट यो स्टक चाहिँ, यो चाहिँ टाइटल हो है, यो चाहिँ म्यासेज हो। अब मैले क्यान्सल गर्नु बित्तिकै फेरि 7मै झऱ्यो नि त है। यो चिजलाई चाहिँ नि डाटा भ्यालिडेसन भनिन्छ है त। ल, अब हामी यो गरिसकिँदाखेरि अब हामी अर्को एउटा काम पनि गर्नु पऱ्यो। हामीले सेभ गरिदिउँ यो बिललाई पनि। मैले जस्तै कति इन्ट्रीहरूमा नि यहाँनिर क्यास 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 हालिरहेको छु, जुनमा चाहिँ यो मैले हाल्न बिर्सिरहेको छु नि, यहाँ तल आएर यहाँनिर राख्न बिर्सेछु भने चाहिँ केही छैन, मैले यहाँनिर फेरि क्यास भनेर राखिदिन पनि मिल्छ, यसरी क्यास भनेर राखिदिन पनि मिल्छ है। यहाँनिर राखेर चाहिँ खल्ती भनेर राखिदिन्छु म, यसरी गरिदिँदा हुन्छ। ल, अब हामी जान्छौँ डेबुकतिर आज चाहिँ। अब हाम्रो डेबुक त अलमल्लै भएर बसिरहेको छ नि, भनेको मतलब योभन्दा अगाडि त हाम्रो रिसिप्टमा भएको कुराहरू पो ट्र्याकिङ गर्दै थियो डेबुकले, होइन? अनि पेमेन्टमा भएको कुरा नै खर्चहरू नै के गर्दै थियो त, डेबुकले ट्र्याकिङ गर्दै थियो। अब आएर त हाम्रो त स्टक पेमेन्टमा पनि खर्चहरू भइसकेको छ, होइन? अनि सेल्स रेकर्डबाट हामीलाई आम्दानी पनि भइरहेछ। यो कुरा पनि त डेबुकमा चढ्नु पऱ्यो नि, यसमा बताइदिइहाल्छु है। ल, अब यिनीहरूलाई केही नबिगारिकन म यहीँनिरबाट स्टार्ट गरिदिन्छु, राइट क्लिक गरेर इन्सर्ट गरिदिन्छु। यो इन्सर्ट गरिसकेपछि मैले यहाँनिर अर्को एउटा थप्न पाएँ है। जस्तै एमाउन्ट, यो रिसिप्ट एमाउन्ट भनेको त अफिसबाट आम्दानी भएको कुराहरू हो नि त। त्यस्तै गरी हामीले बेचेर आम्दानी हुने कुरालाई चाहिँ यहाँनिर यसलाई चाहिँ स्टक एक्सपेन्सेस भनिदिउँ न, यसलाई चाहिँ STOCK stock expenses भनिदियो भने बुझ्ला अझ सजिलैसँग। स्टक इन्कम गरिदिउँ यसमा, होइन? यसरी यो दुइटा चाहिँ थपिदिनु पर्यो है। अब स्टक इन्कमको चाहिँ रेकर्ड कसरी राख्ने त, म त्यो कुरा भन्दैछु है त। अब स्टक इन्कम भनेको के हो त, सेल्स रेकर्डबाट आएको यो आम्दानी नै त हाम्रो उता चढ्नुपर्ने हो नि त, होइन? भनेको मतलब हामीले अब लिनुपर्ने डेट भनेको चाहिँ अब बिल डेट अथवा ट्रान्जेक्सन डेट जे कुरालाई चाहिँ हामीले मेजर मानेको छौँ त्यसलाई चाहिँ लिनु पऱ्यो ल। अब नेपाली डेटलाई चाहिँ हामीले मानेको छैनौँ, डेबुक त हाम्रो केमा बनेको छ त, इङ्ग्लिस डेटमा बनेको छ। त्यही भएर हामीले अब सेल्स यो जुन रेकर्डमा आएको छ यो इङ्ग्लिस डेटलाई नै मान्नु पऱ्यो क्या, यसमा बिल डेटलाई मान्नु पऱ्यो क्या। अब बिल डेट त फेरि हाम्रो यस्तो फर्मेटमा आइरहेको छ, यसलाई मिलाइदिउँ एकचोटि, control shift down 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 down, अनि अनन्तै गरिदिउँ न, यहाँसम्म गरिदिउँ। त्यसलाई चाहिँ होममा गएर हामीले के गरिदिनु पऱ्यो त, यसमा डेट सर्ट डेट भनेर राखिदिउँ न, यसो सर्ट डेट राखिदिनु पऱ्यो है स्टक इन्कमको। ल, जस्तै इक्वल्स टु गरिदिने, सम if गरिदिनु पऱ्यो, ब्राकेट ओपन गरिदिने, अनि कुन ठाउँमा जानु पऱ्यो हामीले, सम if गरेर स्टकको यो सेलको गएर यो बिल डेटलाई मान्नु पऱ्यो है। यसलाई control down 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 down, ल सबै यहाँसम्म है। यो राखेर कमा के गरिदिनु पऱ्यो त हामीले, फेरि डेबुकमै फर्किनु पऱ्यो। तर डेबुकमा अब चाहिँ के लिनु पऱ्यो त हामीले, यो वाला लिनु पऱ्यो है। डेबुक यसरी आउँछ, डेबुक डेबुक दुइटा आयो भने हामी यसलाई हटाइदिन्छौँ अनि यो मात्र लेख्छौँ है। अझै पनि आइरहेछ भने डेबुकको यो चाहिँ हटाइदिउँ अनि C11 मात्र राखिदिउँ। अब यो ठ्याक्कै ट्र्याक भयो नि हो। यसरी ट्र्याक भइसकेपछि यसलाई कमा गरिदिउँ र सेल्स रेकर्डको कुन ठाउँमा हेर्नु पऱ्यो, ए सरी टोटललाई हेर्नु पऱ्यो है। यो आएको पैसा त यो हो नि त हाम्रो। ल, यो गरेर इन्टर गरिदिउँ। अब यो त हाम्रो के डेट भइरहेछ, यसलाई चाहिँ जेनरल गरिदिउँ। यसलाई मैले तानिदिने हो भने यहाँनिर जति जति टाइममा हाम्रो बिल काटेका थियौँ त्यो बिल काटेको पैसा चाहिँ हाम्रो स्टक इन्कममा देखाइसकेको छ है। अब यो यस्तो चाहिँ पोइन्ट पछाडिको यस्तो अङ्कहरू आउँछ भने यसलाई हामीले के गर्न सक्छौँ भने डबल यसरी सेलेक्ट गरिदिउँ। मैले भन्नु खोजेको यो टेबलमा राखिदिए भए हाम्रो समस्या सल्भ भइसकेको थियो। कन्ट्रोल टी गरिदिउँ, ओके गरिदिउँ है। एउटा गऱ्यो भने बाँकी त्यो आफै मिल्छ त्यो है। ल, यो भयो हाम्रो स्टक इन्कमको डेबुकमा चढाएको। अब स्टक एक्सपेन्सेसलाई पनि त डेबुकमा चढाउनु पऱ्यो, त्यसको लागि के गर्नु पर्ला त, equals to sum if bracket open, कसलाई टार्गेट गर्नु पऱ्यो पहिला सुरु हामीले स्टक पेमेन्टको डेटलाई टार्गेट गर्नु पऱ्यो है। यसो टार्गेट गर्ने, कमा गरेर कहाँ फर्किने, फेरि हामी फर्किनु पऱ्यो डेबुकमै। डेबुकमा पनि अब यो कुन चाहिँ लिनु पऱ्यो, यो लिनु पऱ्यो। यसमा पनि यसले चाहिँ ठ्याक्कै डेट भनेर लियो है। अघि नै हामीले टेबल नबनाए भएर चाहिँ फेरि डेबुक डेबुक भनेर डबल लेखिरहेको थियो, अहिले लियो त्यो लिँदा पनि लिएन, सिधै डेट भनेर लियो। टेबल चाहिँ चाहियो हामीलाई। अब फेरि कहाँ फर्किनु पऱ्यो हामीले, स्टक पेमेन्टको यो एमाउन्टलाई पक्रिने, सबै अल गरिदिने अनि इन्टर गरिदिने। स्टक एक्सपेन्सेस त सुरुमै आइसक्यो हाम्रो, किन आयो होला त, स्टक पेमेन्ट सुरुमै गरे होला नि, 1 महिना 1 तारिकमै गरेको छ नि त, त्यही भएर त्यसको रकम पनि यो 9350 पनि यहाँ चढिसकेको छ, कि बढी नै आयो क्या हो। अनि त्यो यस्तो नि त, यसमा चाहिँ स्टक पेमेन्टमा एउटै डेटमा कति खरिद गरेको छ नि त, भनेको मतलब यो सबैको समेसन हो नि त। यो सबैको यति भित्रको समेसन चाहिँ कहाँ जोडिन आयो त, डेबुकको स्टकको यही दिनमा चढ्न आयो क्या यो अब है। भनेको मतलब यो चाहिँ दोस्रो दिनमा चढेको 2050 चढिरहेको छ नि, त्यो चाहिँ अब कहाँबाट चढ्यो त हाम्रो स्टक पेमेन्ट दोस्रो दिन यो त हो नि त, यो दुई दिन हो नि त। यो दुई दिनमा एकचोटि अठार, यो के अरे 1250, एकचोटि 800 भनेपछि कति भयो त, ए 2050 भएको यही त नि रकम होइन।
ल अब यो टेबलबाट के बुझ्ने त हामीले भन्दाखेरि हाम्रो आम्दानी भनेको यो पनि हो, यो पनि हो नि त हैन, यो त खर्च हो नि त हाम्रो। भनेको यो पनि आम्दानी हो, यो पनि आम्दानी हो, यो चाहिँ खर्च हो। त्यो दिनको फेरि अर्को खर्च जस्तै अफिसियलमा हुने खर्च र यो खाजा खर्च त्यस्तोहरू। त्यही भएर यो ब्यालेन्स अफ the day भनेको चाहिँ हाम्रो यतिखेर कति भएको हो त, यतिखेर जम्मा चाहिँ हाम्रो 19,750 छ है। यो रिसिप्ट एमाउन्ट चाहिँ अब केबाट आम्दानी भएको हुनुपर्छ है। जस्तै रिसिप्टमा गएर हेर्ने हो भने हामीलाई यहाँनिर आम्दानी भएको हुनुपर्छ। यो 15,000 साजन कार्कीबाट आइरहेछ हैन, अनि अर्को पनि आएको होला, यो दुईवटा जोडेर आएको हो नि त यो हैन। 15,000 र 5,000 20,000 हो नि त। त्यो 20,000 पैसा मान्छेबाट आएको भएर त हामीले यति खर्च गर्न पायौँ हैन, यो खर्च गर्न पायौँ। यो फर्स्ट डेमा आएको ब्यालेन्सलाई चाहिँ यसरी मान्ने है, यो मिलेकै रहन्छ। यो यसलाई डिलिट गरिदिउँ हामी। यसलाई इक्वल्स टु के के गर्नु पऱ्यो त, स्टक इन्कम पनि प्लस हो, स्टक रिसिप्ट पनि प्लस हो हैन, माइनस के हुनु पऱ्यो, स्टक एक्सपेन्सेस हुनु पऱ्यो, फेरि माइनस पेमेन्ट हुनु पऱ्यो है। यो चाहिँ हो हाम्रो, हामीलाई सुरुमै घाटा भएको छ ल, किनभने अब 20,000 आम्दानी गरेको छ अनि सामानै 66,750 को किनेका छौँ, त्यही भएर चाहिँ हामीलाई माइनसमा आएको छ है। सेकेन्ड डेदेखि चाहिँ के गर्नु पऱ्यो त, इक्वल्स टु हिजोको ब्यालेन्स प्लस आजको आम्दानी प्लस आजको रिसिप्ट आम्दानी माइनस स्टकको खर्च माइनस पेमेन्ट। अनि यसलाई कन्ट्रोल जेड गर्ने यस्तो आयो भने, अनि यहाँदेखि तल चाहिँ हामी डबल क्लिक गरिदिन्छौँ है। यसो डबल क्लिक गरेको चाहिँ सुरुमै माइनस आएको कारण यो नमिलेर आएको होइन, यो मिलेरै पनि माइनस आइरहेछ। हामी अहिले घाटामा छौँ टोटल्ली। यो यस्तो आयो भने चाहिँ यसलाई चाहिँ इग्नोर हानिदिउँ ल, किनभने आम्दानी नै हाम्रो भएको छैन। आम्दानी हाम्रो जम्मा 20,000 भइरहेछ अनि खर्चै 66,000 गऱ्यो भने त्यही भएर चाहिँ यो माइनसमा आएको हो। अब यसलाई पोजिटिभ ब्यालेन्स ल्याउनुको लागि कोही एउटा मान्छेले पैसा तिरेको बनाइदिउँ न। यहाँनिर फलानु डेटमा आएर चाहिँ 1 - 1 - 26को टाइममा चाहिँ श्याम भन्ने व्यक्ति आएर हामीलाई कति पैसा दिन्छ त, क्यासबाटै लिइदिउँ, उसले हामीलाई 56,000 रुपियाँ दिन्छ अरे ल, दिनुपर्ने 60,000 थियो हैन। यो 56,000 त त्यहाँ चढ्यो नि त हाम्रो हैन। यो 56,000 चढिसकेपछि त यो 76,000 भयो। यो पनि मिलेको छैन। ब्यालेन्स अफ डे भनेको पनि के के हुनु पऱ्यो त, stock income plus receipt minus stock expenses minus payment, यो चाहिँ हुनु पऱ्यो है। 9,000 नै हुनु पऱ्यो यो त, किनभने यो दिनमा अब 76,000 कमाएको छ, 66,750 घटाएको छ, अनि यो पनि हाम्रो के गरेको छ त माइनस भएको छ है। त्यो भएर चाहिँ 9,000 बचेको हो यसमा चाहिँ। भोलिको दिनदेखि चाहिँ के हुन्छ त, यो यहाँनिर गएर यो आम्दानी भएको कुरा यहाँ बस्दिन्छ, यो पनि आम्दानी हो, यो चाहिँ स्टकको आम्दानी हो, यो चाहिँ अफिसको आम्दानी, यो चाहिँ खर्च, स्टक किनेको खर्च, यो चाहिँ अफिसियल खर्च है। जसले गर्दाखेरि चाहिँ यहाँ 3500 छ आम्दानी भएको, तर 2,050 यहाँ खर्च गरिदियो। फेरि त्यसको अलावा यहाँनिर अर्को पनि फेरि 1,500 खर्च गरिदिएको छ। यो चाहिँ सामान किनेर खर्च भएको हो, यो चाहिँ अफिसबाट आएको खर्च भयो, जसले गर्दाखेरि हाम्रो -50 ब्यालेन्स रह्यो है। यो -50 ब्यालेन्स रहे पनि त्यो प्रब्लम भएन, किनभने हिजो हामीले कमाएको 9,000सँग यो 50 घट्छ है, त्यही भएर चाहिँ 8,950 चाहिँ हाम्रो ब्यालेन्सको रूपमा बस्छ है। भोलिपल्ट फेरि के भयो त, यो 3,200 आम्दानी भयो, खर्च छैन, तर उल्टो के अरे स्टक के पनि किनेन, तर खर्च उल्टो 800 रुपियाँ भइरहेछ, जस कारणले गर्दाखेरि यसमा यो घटेर 2,400 आयो र 2,400 र हिजोको रकम कमाएको जम्मा यहाँ भइदिएको छ है। अब भोलिपल्ट फेरि के भइरहेछ त, यहाँनिर 15,000 आम्दानी भइरहेछ, उल्टो यहाँ 35,000 तिर्नु परिरहेछ। हुन चाहिँ यो अफिसमा यसरी हिसाब हुँदैन, यो सबै मिलाएरै हुन्छ है। हामीले चाहिँ त्यत्तिकै अब अड्कलमा राखेको भएर चाहिँ यो माइनस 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 यसरी आइरहेछ, यसरी माइनस चाहिँ आउनु हुँदैन, मेन ब्यालेन्समा झन् आउनै हुँदैन है। ब्यालेन्स अफ डेसम्म चाहिँ आउन पायो, मेन ब्यालेन्समा चाहिँ आउनु हुँदैन। अब यहाँनिर 15,000 कमाएको छ अनि स्टकमा केही नकिने पनि फेरि अफिसबाट खर्च 35,000 भएको छ नि त है। अब 35,000 कसरी खर्च हुन्छ त होइन, जबकि उसँग ब्यालेन्स नै 11,350 छ भने होइन, यहाँनिर उल्टो बेसी खर्च भएको देखियो नि त। त्यस्तो चाहिँ नि कन्डिसन हुँदै हुँदैन है, कमै हुन्छ। अब कि यस्तै कन्डिसन आयो भने चाहिँ कि त लोन लिएको चिज बनाउनु पऱ्यो, रिसिप्टमा आएर कसैसँग लोन लिएको छ भनेर क्यास ब्यालेन्स बढाइदिनु पऱ्यो, अनि मात्र बल्ल डे बुकमा त्यो भनेको कुरा सुहायो पनि त होइन, सुहाउँछ। त्यस्तो भन्यो भने मात्र यो कुराहरू सुहाउँछ, नत्र चाहिँ मिल्दैन है। अब यो कुराहरू भोलिपल्ट गएर के हुन जान्छ त, यो घाटा घाटा खाइरहेछौँ, यति बेलासम्म केही आम्दानी भएको छैन। अब सिधै गएर चाहिँ त्यो थर्सडे जुन 1 महिना 8 तारिकमा चाहिँ अफिसियल आम्दानी 6,000 हुने रहेछ है, जसले गर्दाखेरि चाहिँ यसले के गर्यो, त्यो दिन खर्चहरू केही गरेन, आम्दानी भनेको 6,000 भइहाल्यो र हिजो हामी घाटामा थियौँ, आजको पैसाले के गर्यो, त्यसलाई के गर्यो, परिपूर्ति गरिदियो र त्यो घाटा घट्यो हाम्रो, माइनस 2,650 भयो। गर्दा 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 हामीले यहाँनिर पनि आम्दानी गऱ्यौँ, खर्चहरू केही छैन, हाम्रो घाटाहरू घट्दै घट्दै गयो नि त, यो फच्या गर्दै गयो क्या पैसाहरू। अब यहाँनिर एकैचोटि 4,000 रुपियाँ कमाइदियो होइन, यो दिनमा चाहिँ 4000 कमाएको भएर चाहिँ अरू कुरा एज it is छोडेर त्यो ब्यालेन्समा 4000 आएको भनिरहेको छ त्यो दिनको। त्यसपछि हिजोको घाटा घटाएर चाहिँ हाम्रो जम्मा 3050 चाहिँ अब ब्यालेन्सको रूपमा बस्यो है। यो चिज चाहिँ हाम्रो अन्तिमसम्म हुँदै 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 जान्छ। भनेको मतलब यसरी चाहिँ कारोबार भए पनि हाम्रो यो महिनाको आम्दानी भनेको जम्मा कति रहेछ त? 3650 मात्र हो है। अरू आम्दानी केही पनि भएको छैन नि त। अब यत्रो पैसा अब खर्च पनि त गरिरहेछ नि त, यहाँनिर किनेको पनि छ, खर्च पनि गरिरहेछ। अब कतिपय स्टकहरू त स्टिल बाँकी नै छ नि त, यो स्टोर यो रिमेनिङ बाँकी छ। यो सबै कुरा बेचेपछि पो प्रफिट निस्किने हो नि त होइन। डेबुकले चाहिँ त्यही भनिरहेछ यहाँनिर है। अब डेबुकमा मेन ब्यालेन्समा माइनस आयो भने चाहिँ अलिकति बुझ्नै पर्छ हाम्रो केही न केही गल्ती छ भनेर, किनभने मेन ब्यालेन्स कहिले पनि माइनस हुँदैन। यो ब्यालेन्स अफ the day चाहिँ माइनस आयो भने केही फरक पर्दैन, दिनको माइनस भए पनि हिजोको ब्यालेन्सले त्यसले उ गरिदिन्छ, मतलब रिकभर गरिदिन्छ है। अब यसरी यहाँ सबै कुराहरू यहाँ यसरी हुँदै हुँदै गएर यहाँनिर त टन्नै सेल भएको छ नि त हाम्रो। यो सेल्सपट्टि आएको होइन, यसलाई यस्तो गरिदिउँ न, यहाँ राइट क्लिक गरेर फ्रिज हानिदिउँ यसलाई, हेर्न सजिलो हुन्छ। यहाँ तल गएर यहाँ त सेल्स मजाले भएको छ हाम्रो, यो सेल्स मजाले भएको छ, खर्च फेरि केही पनि नभए भएर यो हाम्रो प्लस प्लस ब्यालेन्स हुँदै हुँदै बढ्दै बढ्दै गयो नि त है, यसरी बढ्दै गएको छ। अनि यो ग्रिन ग्रिन लाइनहरू आइरहेकोहरूलाई चाहिँ हामी यस्तो क्लिक गरेर डाउन गरिदिन्छौँ, अनि यो क्लिक गरेर यसलाई इग्नोर हानिदिन्छौँ है। अब यो जेरो जेरो भएको चिजहरू चाहिँ मिलाउनु पऱ्यो है। यो कि पहिले मिलाइसकेको छ भने ठिकै छ, मिलाएको छैन भने चाहिँ यो मैले यहाँनिर भन्न पनि भनेको थिएँ, लेटेस्ट महिना माइनस पुरानो महिनालाई चाहिँ घटाउने हो भने चाहिँ यसको एउटा महिनाको आम्दानी निस्किहाल्छ। यो मन्थली स्टेटमेन्टको के हो त, रेकर्ड हो। यसलाई पनि हामी तलसम्मै एउटा टेबल हालिदिउँ न, यहाँसम्म एउटा कन्ट्रोल टी गरेर my table as header गरिदिउँ, ओके गरिदिउँ। यो पछि चाहिन्छ नि त हाम्रो। अब हाम्रो त यहाँनिर यो मजाले कारोबार भएको अनुसारले यो त डाइनामिक भइसक्यो, हाम्रो चार्ट नै डाइनामिक भइसक्यो। अब जनवरी महिनामा थोरै सेल छ, फेब्रुअरीमा खतरा भएको छ होइन, कारोबार चाहिँ सेलको कुरा होइन, कारोबार चाहिँ यो बढी भएको छ, यहाँ पनि बढी भएको छ। अनि यो पोइन्ट पछाडिको देखेको कारण चाहिँ हाम्रो यहाँनिर पनि त्यो कुराहरू छ क्या। ठिक छ, त्यसले डेसिमललाई पनि मानेको रहेछ, हामीले यहाँनिर नदेखाए पनि त्यसले डेसिमललाई पनि मानिरहेछ है। यो कुरालाई चाहिँ अब बुझेर लिनु पऱ्यो, डेसिमल नदेखाएको भए चाहिँ बेटर हुन्थ्यो यसमा। तर केही छैन, अप्रिल महिनामा चाहिँ घाटा परेको छ है, त्यही भएर बिलो बिलो आइरहेछ, यो तल मुनि आइरहेछ। यो पोजिटिभ आएको भनेको चाहिँ यो चाहिँ आम्दानी भइरहेको हो, यो चाहिँ घाटा हो। अथवा स्टक सबै नरितेको अवस्थामा पनि यो माइनस हुन्छ ल, किनभने एक दिनमा हामीले टन्नै सामानहरू किनेका छौँ भने त्यो बेला त अब सामान मात्र लग्यो नि त, त्यो बेचिसकेका छैनौँ नि त, त्यो पनि हाम्रो यो माइनस नै देखाएर हुन्छ है, मतलब बिलोमा आइरहेको हुन्छ कि यस्तो यो। ल, सायद यहाँसम्म कुरा बुझिन्छ होला। यो भिडियो चाहिँ म यहीँसम्म गराउँछु है त। ल, अब हामी यो पछि चाहिँ लास्ट एउटा भिडियो हुन्छ जसमा चाहिँ हामी बटनहरू राख्छौँ, यो सबै डाटाबेसको चाहिँ मिलाएर बटनहरू राखेर अनि कम्प्लिट एउटा प्रोजेक्ट चाहिँ हाम्रो सकिन्छ है। ल।